नमस्ते, म सुभाष देवकोटा। म आज यहाँहरूलाई नेपालको कम्युनिस्ट आन्दोलनको एउटा इतिहास अर्थात् शहीद दलबहादुर रजन मगरका सुपुत्र जो आफै 2037 सालदेखि निरन्तर कम्युनिस्ट आन्दोलनमा सक्रिय रहनुभयो, उहाँको जीवन, उहाँको बुझाइ र उहाँ बाँच्नुभएको परिवेश, ठाउँको विषयमा यहाँहरू समक्ष राख्दैछु।
51 सालको अन्तिममा चाहिँ म त्यतिखेर यहाँ चाहिँ अर्कैको हलो जोत्थेँ। अनि जोत्थेँ, अनि मलाई बोलायो, चिठी आयो, म गएँ। जहाँखेरि बेलुका राति 11 बजे बाहुन भट्टराई त्यहाँ आइपुग्नु भएको थियो। अनि आइपुग्दाखेरि ल अब हामीले जनयुद्ध सुरु गर्नुपर्छ, हाम्रो तयारी भयो भन्दाखेरि अनि मैले भनेँ कि ठिकै छ नि त, अब तयारी हुँदाखेरि अब हिजो बुवालाई मैले 37 सालमा पार्टी सदस्य लिएको, बुवालाई मार्दाखेरि हामीले धेरै दुःखले अर्काको घरमा हरुवा बसेर चाहिँ चरुवा बसेर चाहिँ हामीले हुर्किनु पर्यो। अब म चाहिँ तत्कालै अहिले सम्भव छैन, सोच्नुपर्छ मैले भनेर म आएँ। अनि पछाडि चाहिँ फेरि प्रचण्ड आउनुभएछ, अनि फेरि बोलायो। अनि मैले कल्पना सुवेदीलाई तपाईँ जानुहोस् बुझ्नुहोस्, मैले त अस्ति बुझेर आएँ, यो भनेर आएँ मैले, तपाईँ जानुहोस् बुझ्नु भएन। उहाँ जानुभयो, उहाँ त्यति भूमिगत हुनुभयो, त्यहाँबाट मेरो सम्पर्क भएन माओवादीसँग। नभएपछि उनीहरू भूमिगत भइसकेपछि हान्ने डुल्ने गर्दाखेरि जब भिमान हान्यो नि 58 सालमा भिमान हानेपछि अनि त्यहाँदेखि मेरो घरमा आउने बाक्लै भयो त्यो दर्लामी हाम्रो होइन, निरु दर्लामीको बुवा बलराम अनि वन्दनाहरू होइन, अब गुरिला सुद्धै बन्दुक सन्दुक बोकेर आउँथ्यो। अनि ल हिँड्नुपर्छ भन्थ्यो। अब सम्भव त अहिले छैनन्, मेरो छोरा सानसानै छ, ठिकै छ, अब सोचौँला नि, अब यो लामो समय लाग्छ यो होइन, फेरि तपाईँहरूले चाहेको व्यवस्था ल्याउनलाई आजभोलि नै आउने छैन भन्थ्यो। ल ठिकै छ, तपाईँ अब बस्नुहोस् होइन, तर हामी आउँदाखेरि हामीलाई बाटो देखाउने कामहरू गर्नुहोस्, अनि हामीलाई यसो खानासानाको व्यवस्था गर्नुपर्छ तपाईँले भन्नु। ल ठिकै छ भने म त्यसरी गरेर नै बसेको थिएँ त्यतिखेर। मेरो त धेरै जस्तो रामकारीसँगै हुन्थ्यो। म 25 सालको, 27 सालको मेरो बहिनी एउटा, 29 सालको एउटा भाइ, अनि 32 सालको कि 33 सालको लगभग एउटा कान्छी बहिनी छ। अनि त्यतिखेर बुवालाई मार्दाखेरि मम्मीको पेट थियो। 36 सालमा बुवालाई मारेपछि 37 सालमा एउटा फेरि कान्छो भाइ जन्मियो। त्यतिखेर जमिन त हाम्रो यही यसो अहिले नि सहिले नि 5-7 कट्ठा थियो, अनि त्यही कमाएर खान्थ्यौँ। अब अहिले यसो अब तिन भाइले बाँडफाँड गरेर त्यो 3 कट्ठा छ हामी। मैले त त्यतिखेर हलो जोतेर नै हरुवा बसेर नै हुर्काएको मैले। अनि पढाउनलाई चाहिँ खर्च यसो अलिअलि अब ऋषिजात आजाद हुँदाखेरि पनि उहाँले यसो अलिअलि दिनुहुन्थ्यो। अनि यसो बेलुका चाहिँ जाडो महिना आएपछि होइन, यसो खाजा खानलाई चिउरा र चाहिँ सखर अनि कम्बलहरू ल्याइदिने गर्थ्यो। उहाँलाई पनि अनि बितेपछि त्यतिखेर अनि मैले हरुवा बस्नु पर्यो। अनि त्यस पछाडि यसो दसैँ खर्च कमलजङ राईले पनि म कहाँ चाहिँ अब नौरथा लगाएपछि आउँथ्यो म कहाँ, ल नरबाजी अब तपाईँ कहिले बस्नुहोस्, यसो माछा लुगा लाउनुहोस् भनेर 200-400 1-2 हजारमा उहाँले छोडेर जान्थ्यो दसैँ। घुम्नु चाहिँ अब मैले 9वटै गाउँपालिका नगरपालिका घुमेको छु होइन, तर 4-5वटा गाउँपालिका चाहिँ मैले केही सङ्गठन विस्तार विलिन गरेको छु। त्योभन्दा अगाडि नै जब माओवादीले के भन्थ्यो भने यो संसदीय व्यवस्था खसीको टाउको राखेर बाख्रा मासु बेच्ने थलो भन्थ्यो। अनि माओवादीले पनि अब चाहिँ तपाईँको चाहिँ संसदीय व्यवस्था स्वीकारेर आयो। अनि अब स्वीकारिसकेपछि अब माओवादीले आरोप लाउँथ्यो अरू दलहरूलाई खसीको टाउको देखाएर बाख्रा मासु बेच्ने थलो भन्थ्यो। अब अहिले चाहिँ मैले के बुझेँ भने माओवादीको आचरण, नेताहरूको आचरण, पार्टीको आचरणहरू देख्दाखेरि बाख्राको टाउको देखाएर कुकुरको मासु बेच्नु अब थाल्न आँट्नुभयो। जब मैले जिल्ला कमिटीमा हुन्जेल मैले जनताकै कुरा राख्थेँ, मेरो व्यक्तिगत कुरा राख्दैन थिएँ। अब पञ्चायतकालमा जेल बसेको मान्छेहरूलाई राहत दिने काम भयो। मैले यहाँ चाहिँ अब मैले टेकबहादुर लोहारलाई पनि होइन राहत दिनुपर्छ, रसवारले पाए राहत 1.5 लाख कति होइन उहाँलाई पनि दिनुपर्छ भन्दाखेरि हरिबलजीले त वास्तै गर्नु भएन। अनि पछाडि उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँ टेकबहादुरको चाहिँ श्रीमती धेरै सिरियस बिरामी थियो, बाह्रौँ भट्टै आयुर्वेदिक रहेछ कुपनटोलमा, उहाँलाई लगेर मैले जिम्मा लगाइदिएँ अनि उहाँले उपचार गरिदिनु भयो। उहाँ फेरि बिरामी धेरैवटा 3-4 वटा रोग थियो टेकबहादुर लोहारको, अनि उहाँको कुरो राख्दाखेरि टेर्नु भएन। अनि पछाडि मलाई 20,000 पैसा लगेर दिनु यो उपचार गर्नु टेकबहादुरलाई भनेर हरिबलले मलाई भिमाना दिनुभयो, ल्याएर मैले दिएँ। अनि पछाडि सबै औषधि गरिदिन्छु काठमाडौँ पठाइदिए भन्यो, काठमाडौँ पठाइदियो, वास्ता गरेन। बल्ल बल्ल आउने गाडी भएर पनि भएन। फेरि मलाई फोन गरे गरे गर्यो टेकबहादुरको छोराहरूले होइन। अनि फोन गरिसकेपछि अनि हरिबललाई मैले फोन गरेर 5,000 दिएर हरिबलले फेरि टेकबहादुरको छोरा टेकबहादुरजीलाई घर पठाइदिनु भयो। मैले जिल्ला गणित हुँदाखेरि धेरै समस्याहरू राख्थेँ जनताको होइन, दण्डपीडितहरूको, शहीद परिवार म पनि हो, तर अरू शहीद परिवारको पनि मैले कुरा राख्थेँ, घाइते अपाङ्गहरूको कुरा राख्थेँ होइन। राख्दाखेरि सुनवाई हुँदैन थियो। अनि समस्याहरू मेरो व्यक्तिगत मैले राखेकै थिइनँ। मैले चाहिँ अब जनताको समस्या मैले धेरै कुराहरू राख्दाखेरि के भन्ने गर्थ्यो मलाई भने यो 3 वर्ष अगाडिदेखि माथिल्लो नेतृत्व माओवादीको चाहिँ होइन पङ्क्तिले जानेलाई बाटो खुल्ला छ, आउनेलाई ढोका बन्द छैन भनेर चाहिँ भन्थ्यो। जिल्ला कमिटी मैले बेला बेला निस्केर हिँड्ने पनि गर्थेँ, मेरो कुरा त्यहाँ लागु नगरेर। संसदीय व्यवस्था स्वीकार्यो नि माओवादीले, मैले अघि नै भने कुकुरको बाख्राको टाउको देखेर कुकुरको मासु बेच्ने थालेपछि अब मलाई विश्वास लागेन। अनि व्यवहार पनि त्यस्तै गर्न थालेको, जनताले कार्यकर्ताले राखेको समस्याहरू व्यवस्था गर्ने। अनिखेर चाहिँ अब सांसद बन्नु खोज्ने, सांसद बन्ने, मन्त्री बन्नु खोज्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, जनता कुरो नसुन्ने, अनिखेर चाहिँ अब आफ्नै चाहिँ अब हुँदो गर्ने, अनि आफ्नै नातागोता चाहिँ अब हरेक कुराहरू राजनीतिक नीतिहरू हुन्छ, राजनीतिक नीतिहरू पनि आफ्नै नातागोता पुर्याउने, अलिकता चाहिँ कमाइ खाने भाँडो आफ्नै नातागोतालाई गर्ने, अनि आफूले पनि त्यो सोच बनाएर हिँड्ने नेताहरूले होइन, त्यो कुरो पनि मैले प्रष्ट बुझेँ। अब यो माओवादीबाट अब काम छैन, अब जनताले माओवादी छाड्नुपर्छ। अब धेरैवटा एउटा चाहिँ प्रचण्डकै आचरणले चाहिँ अब 5-6 वटा भयो माओवादी, अनिखेर चाहिँ अब 5-6 वटा भएपछि अनि अब मैले चाहिँ कम्युनिस्ट पार्टी एउटै बनाउनु पर्छ, नेकपा एमाले। नेकपा एमालेमा चाहिँ सबै चाहिँ घाइते अपाङ्गहरू सही परिवारहरू त्यहाँ जम्मा भयौँ भने र अरू साथीहरूलाई पनि होइन, जनताहरू अरू गरिब गुरुवाहरू थुप्रैहरू छन् होइन, उहाँहरूलाई पनि समेट्दै चाहिँ अब चाहिँ यो देशमा चाहिँ समृद्धिको लागि, विकासको लागि, रोजगारीको लागि चाहिँ एमाले, नेकपा एमाले दह्रो बनायो भने यो नेपालको जनताले केही राहत पाउन सक्छ जस्तो लाग्छ। माओवादीको नेताले मेरो घरमा धेरैचोटि आयो, जिल्लाको मान्छेहरू, अनि आइसकेपछि जब मैले विद्रोह गर्छु भनेर चाहिँ मैले चाहिँ यो वडा घुम्न थालेपछि थाहा पाएछन् उनीहरूले होइन। थाहा पाइसकेपछि अनिखेर चाहिँ मैले सबै हरिबललाई पनि सुनाएँ, रामकालीलाई पनि सुनाएँ, मैले माओवादी छोडेँ होइन, किन छोडिस् भन्थ्यो होइन। अनि कारण धेरैहरू छ, तपाईँलाई थाहा छैन होइन। अनि जिल्लाको चाहिँ नेतालाई पनि मैले फोन गरेर अब मलाई फोन नगर्नु, अब मैले कुनै हालतमा तपाईँ पार्टीमा बस्नु सक्दिनँ भनेर भने। त्यहाँबाट अनिखेर चाहिँ 2-3 चोटि नै यहाँ आयो, पानी राज्य आउनुभयो चाहिँ हाम्रो चाहिँ यो अशोक पुलामीहरू होइन, थुप्रै माओवादीको नेताहरू आए, मलाई रामदाले पठाएको, तपाईँको के छ समस्या सबै हामी हल गरिदिन्छौँ, अनि तेरो छोरालाई चाहिँ हस्पिटलमा जागिर पनि लगाइदिन्छु भन्यो मलाई कि तिमीहरूको जागिर पर्दैन मलाई, मैले जे सोची सोची सकियो, तिम्रो केही पनि पर्दैन मलाई। मैले पनि अब म त्यहाँ जान्छु नेकपा एमालेमा, मैले पनि त्यहाँ मेरो व्यक्तिगत स्वार्थ राख्दिनँ, मात्रै मैले जनताको काम गर्नु मैले पाउनुपर्छ भनेको छ। मैले हिजो नेकपा माओवादीले मलाई जनता काम गर्नु दिएन, मेरो सुनवाई भएन, नदिएपछि मैले पनि त्यहाँ चाहिँ मेरो एउटा स्वार्थ भनेको मैले चाहिँ पार्टीको एउटा जिम्मेवारी लिएर अनि जनताको मैले काम गर्नु पाउनुपर्छ भनेर चाहिँ मैले नेकपा एमालेको धेरै साथीहरूसँग, अब जिल्ला इन्चार्ज, प्रदेश इन्चार्ज साथीहरूसँग पनि मैले त्यो कुरा राखेको छु। उहाँहरूले हुन्छ भनेको छ, तपाईँले जनताको काम गर्नु जिम्मेवारी पाउनुहुन्छ भनेको छ।
यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।